आज संसदीय दलको बैठक बसेको थियो। विशेष त उपसभामुखमा चाहिँ हाम्रो पार्टीबाट कसलाई पठाउने भन्ने विषयमा छलफल थियो र छलफलमा हामीले धेरै लामो छलफल गरेर सर्वसम्मत रूपमा माननीय इन्दिरा रानामगरलाई पठाउने निर्णय गरेका छौँ, जसको प्रस्तावकको रूपमा चाहिँ म सोबिता गौतम, जुन चाहिँ मिडियामा हिजोसम्म हजुरहरूले मेरो नाम देखिरहनु भएको थियो, प्रस्तावकमा म आफै बसेर नेसनली मात्रै होइन इन्टरनेसनली नै एउटा अन्तर्राष्ट्रिय जगतले नै चिनेको मान्छे इन्दिरा रानामगरलाई चाहिँ उहाँको विज्ञता, उहाँको सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दै हाम्रो पार्टीले चाहिँ उपसभामुखमा उहाँलाई पठाउने निर्णय गरेको छ र यहाँहरू सबैजनालाई त्यो जानकारी दिन चाहन्छु। होइन, यस्तो हो, आफूलाई चाहिँ एक हिसाबले त्यो कानुनसँग सम्बन्धित विषय भएको कारणले मिडियामा पनि धेरै आयो अनि आकाङ्क्षा राख्नु पनि स्वाभाविक कुरा हो। त्यसलाई अब संसदीय अभ्यासमा छिरिरहँदाखेरि कुनै न कुनै अंशको एउटा आशा अपेक्षा राख्नु, दाबी गर्नु ठुलो कुरा होइन, तर छलफलको माध्यमबाट टुङ्गिने विषय भएको कारणले छलफलमा हामीले घनीभूत छलफल गऱ्यौँ नि त। म्यारेज के हो, डिमेरिज के हो, फाइदा के के हुन्छ, बेफाइदा के के हुन्छ, हामीले कसलाई पठाउँदा उपयुक्त हुन्छ, पार्टीलाई हामीले कहाँ पुर्याउन सकिन्छ अथवा त्यहाँको विज्ञताका कुराहरू, धेरै कुराहरूमा छलफल गरिसकेर निचोडमा आउँदाखेरि चाहिँ हामीले सर्वसम्मति, यहाँहरूले यो नसोचिदिनु होला कि कोही मान्छे अल्पमतमा बसेको छ कि भन्ने पनि नसोचिदिनु होला। सर्वसम्मत रूपमा म आफै, किनभने मेरो सुरुमा दाबी यहाँले देख्नु भएको थियो, तर म आफै प्रस्तावक बसेर माननीय इन्दिरा रानामगरज्यूलाई चाहिँ यो अगाडि पठाउने निर्णय सर्वसम्मतिले गरेको कारणले हामीले यसरी अगाडि बढ्यौँ।